कस्तो लागिरह आफ्नो दाइले बिदाई गर्दा?
एकदम। के भन्ने हो?
के भन्ने होइन, नरोस्ने रुन्छस् कि नै? ल भन्दा हुँदै ओए ल काट ल शुभयात्रा,
ल सेभ गर्ने।
ल ल ल ल केटाहरू, Thank you यार।
राम्रोसँग जा ल, बबाल दामी। किन रुइरहेको कि यो?
ल अब सेफ जोर्नी।
गुड मर्निङ गाइस। अहिले म जाँदैछु जीवनलाई छोड्नलाई। अनि बिहानै बिहानै पानी परेर ल्याङ गरेर क्या आज चाहिँ। अब त्यही पनि जानु पऱ्यो नि त, अब साथी विदेश जाँदैछ। अब आज लास्ट डे होइन भेट हुने। सो मौसम चाहिँ बबाल दामी गरेर बिहान बिहानै पक्का भड्किरहेको हो। दामी। के गर्ने, साथी जाँदैछ, सुस्तान त लागिरह, तर पनि के गर्ने होइन, अब देशको हालत त्यस्तै छ, कमाउन त जानै पऱ्यो। कस्तो सुतासुती भएछ भने क्या हिजो साँझ रातिसम्म बसेको, सो त्यो नि ह्याङ हानिरहेको थियो अहिले नाइट हाने। अघि एक घन्टा अगाडि फोन गरेर मान्छे, अब अहिले बल्ल जाँदैछु म। के माइला के नयाँ अरे, कस्तो सिस्टम भन न।
यहाँ एउटा यस्तो सिस्टम हुनुपर्ने कि जस्तो यो एउटा छुट्टै छ होइन, यो मात्र छ, एउटा त्यो मात्र छ। यहाँको लागि सानो सानो ठ्याक्क म्युजिक बजाउने हुन्छ नि डब्बाहरू, यो रुमको लागि छुट्टै ब्लुटुथवाला।
सही ल एउटा सो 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 केटाहरू अहिले हामी आइसकेको छौँ।
त्यहाँ बस्छु।
झाँक्री रुन्छस् कि नै भोलि? रुन्छस् कि नै?
भोलि
यहाँबाट
तिमीहरूलाई
लाइट बालन, लाइट बाल त, लाइट बालन सुनिल।
छोड्नै मन छैन यार,
हो किन हामी तेरो गर्लफ्रेन्ड हौँ र?
ल
अहिले गर्लफ्रेन्डसँग कुरा गरेर जस्तो गऱ्यो भन।
कसम से अहिले
अँ बेमा माइलो ल ल हो जीवन
म्याक्रीहरू आज जे जे खान्छौ खाऊ केटाहरू, फ्री छ आज।
फ्री छ होइन? सुन के खान्छ? जे जे खान्छ तिमी? के ब्रान्ड हो त्यो जे जे भने त्यो मलाई पनि मगाइदियो यार।
खाने हो, खाने हो, आजै हो खाने।
मैले जे
आज जे जे खान्छौ खाऊ, आज यो केटाहरू
हजुर
भोलि खानु पाउँछु पाउनु नभने जस्तै।
हो हेलो बहिनी, हेलो गर न।
खान पाउँछौ पाउँछ भन्दैन, भोलिदेखि भेट्ने कि होइन थाहा छैन।
त रुन्छस् भए त भोलि मलाई थाहा भयो क्या। विदेश जानु लाग्यो बहिनी, यो रुए आजैबाट रुनु सुरु गर्दैछ यो।
अहिले रुन मन लागिरहेछ।
सो अहिले हामी इभिनिङ टाइममा यसो केटाहरूसँग बसिरह। अब यो बस्नुको रिजन तपाईँहरूलाई थाहा नै छ होइन, किन बसिरह, किन हामी यसरी इन्जोय गर्दैछौँ भन्ने कुरा चाहिँ अब हेरेर थाहा पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ स्पेसल के के लेखेको छ हेर्नु।
Safe journey.
Safe journey
नाम पढ, नाम JHAKRI।
नाममा पर्दैन, KRI झाँक्री है। यो यसको चाहिँ भोलि कति 8 गते फ्लाइट छ, 8 तारिकमा। सो त्यही भएर यसो केटाहरू बस्ने। सुनिल हेलो भन न।
Hello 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 everyone.
ल दामी दामी मैला ल
Hello, हामी साथीको आज बिदाई गर्नलाई रमाइलो गर्न आएछौँ।
यस्तो गर्छु यस्तो यस्तो कि
कता हान्दैछन् कता?
एउटा कुरा भन्दा मलाई विश्वासै लागेन म जान लाग्छु भनेर।
ल भन के? तल लात्ती हानेर पठाउनु पर्छ नि।
त्यही त तिमीहरूलाई छोड्ला।
रुन लागि आशा आयो कि यसको? ल काट ल शुभयात्रा,
ल सेभ गर्ने।
ल ल ल ल केटाहरू, Thank you यार।
राम्रोसँग जा ल, बबाल दामी। भइहाल्छ नि यार, नरहने यार त किन रुइरहेको कि यो?
सेफ जर्नी। ल अब सेफ journey, अब सेफ
Thank you.
फाल फाल दाल दाल
जर्नी।
अब यो केक दियो
ल उचालेर ल खा खाइदे।
ल।
ए त कत्रो खान्छ क्या। बर्खामा कपडा सुक्दैन, ड्यामेज भएर ल
ल ठिक छ।
ल म खाँदा जा।
होइन के अरे यार, पालो दियो क्या यार विक्रमलाई यार।
जाउँ जाऊ
ल ल ल लगाए लगा ल।
लगा होस् गर्दै घुसाइदियो। यसले के बनाला कि बर्थडे जस्तो बनाइदिएको छ मेरो फेस त।
मैले
केमा बस्यो अरे?
सुँगुर खोरमा बसिरहेको छ।
गुङ्गुरमा, गुङ्गुरको मोमो मगाएको छ, गुङ्गुरको खोरमा बसेको जस्तो। फोहोर पनि लिमिट हुन्छ नि खाते, कति फालेको फाल्न पनि त लास्ट यो यार। मैले त फेस धोयो, यो अर्को धुन धोएर आउँदैछ।
बल्ल त्यो होइन, यहाँ खै अलिक गोरो देखाउनु मलाई।
गोरो सक्यो यार। ल दामी यार, त्यस्तो औडा भइसक्यो यार त। ल डेन्जर रमाइलो हुँदैछ हामी चाहिँ।
ल्याएन त।
हो, के भइरहेछ?
कस्तो भइरहेछ, खाने भनेर सबै मगाए।
रोयो बट्टा नरो साथी, रोएछ नरो। ये बट्टा ओ जे थाके
के गर्ने हाम्रो समय, निकाल। 10 मोहर महिनाको कमाइ, हाम्रो समय अनि राम्रो, मेरो जिन्दगी यस्तै भयो।
हाम्रो जिन्दगीको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
यस्तो बिगारेको यसले ओभर एक्टिङ गरेपछि के हुन्छ?
बब्बाल सपुतीतिर जा भन्दा क्या
पोर्क हो यो? चिकन चिल्ली हो यो?
चिकन सिजलर हामीले पोर्क भनेको थियो भन्नु त।
सिजलर।
यो चिकन सिजलर हो यो?
पोर्क भन्नुभएको थियो। अँ, पोर्क सिजलर भनेको थियो।
ल लास्ट टाइममा फेरि सेन्टी भइरहेको क्या, थाहा थियो सेन्टी हुनुहुन्न है। छोरा मान्छे भएपछि अलिकति बलियो हुनुपर्छ, सानो सानो कुरामा टेन्सन गर्ने होइन, पिर मान्ने होइन। अब यो के भनेको छ भन्दा अब यो जाँदैछ होइन, यसले सम्झिरहेको कि अब हामी तिमीले म तिमीहरूलाई लास्ट मिस गर्छु यार केटा भनेर सेन्टी भए जाने बेलामा के भन्नु छ, राम्रोसँग बस केटाहरू भन्न।
जाने बेला के भन्ने, thank you केटाहरू, लाइफ यति मजाको बनाइदिएकोमा।
ल ल ल सेन्टी भएको छ केटाहरू, बाहिर भ्यू पनि देखाउनु न कस्तो। खासमा हामी निस्किनु खोज्यो हो, तर डेन्जर पानी परिरहेको क्या। सो हामी चाहिँ बिसाउनमा आएको थियो कि, अनि अब यहाँबाट निस्किनु भनेको। ल सो हामी फाइनल निस्किनु लाग्यो। कति बजिसक्यो? 10:07 भइसक्यो।
11 12
ए 10:07 र 11:07 औडा है।
11 7 भयो।
ल अब यहाँबाट जानु लाग्यो।
के आउँदा
सो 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 जुत्ता लगाउँदैछ जीवन, बाइक हेलमेट ल्यायो ल। यता त स्याड बोय सेन्टी बोय। ल म यस्तो ढिला भइसक्यो।
सेन्टी होइन।
ल अब हामी चाहिँ यहाँबाट निस्किन्छ। सो म यहाँबाट जीवनलाई रिसिभ गर्ने, खासमा अटोमा जाने भन्ने कुरा भइरहेछ क्या, किनभने डेन्जर पानी परिरहेको नि, त्यही भएर। तर let's see, हेरौँ, यत्तिकै पानी पऱ्यो भने चाहिँ बाइकमा जाने हुन्छ होला। ल हेलो, जानलाई कस्तो छ? ठिक छ? आज त झारा खानुहोस्। रोला के बाजे त रोइहाल्छ नि,
छैन।
रुन्छ फेरि।
रुन्छ यो त रुन्छ। बाजु जवानीमा कति ह्यान्डसम हुनुहुन्थ्यो होला, अहिले यस्तो ह्यान्डसम हुनुहुन्छ नि। हेलो भन्नु त दिदी, हेलो भन्नु न, कस्तो लजाएको जीवन के भन्नु छ अब लास्ट टाइममा?
दिदी जाने बेला के भन्ने,
सेन्टी भएको छ नि, म केही बोल्न सकेको छैन नि त।
म शब्दै आएको छैन, कसलाई के भन्ने, के बोल्ने।
ल ठिक छ। कसले
हेलो बाजे।
रुएर तपाईँ
भन कि कहाँ छौ?
दिदीले आएन सन्डक।
ल अब हामी एकछिनमा निस्किन्छौँ।
के खानु भयो?
खै त सुनिल?
हेलो।
अञ्जली कस्तो लागिरह आफ्नो दाइले बिदाइ गर्दा?
एकदम। के भन्ने हो?
के भन्ने होइन, नरोस् न, रुन्छ सुने ल भन्दा हुँदै ओए कस्तो छ नरो क्या सेन्टी
के भन्ने,
कस्तो रोइदिएर क्या। नर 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 अँ भने आइहाल्छ के समयमा होइन बाजे,
आज त खुसी खुसी पो हुने हो त, खुसीले पो पठाउने हो त,
खुसी भएर दाइले खुसीले बिदा गर्ने, रुने नरो नरो।
नरो रुनुहुन्थ्यो अरे।
खुसी भइकन पठाउने हो दाइले त।
ओके
मान्छे बुझ्नु मान्छे त पठाउने हो गाह्रो।
राम्रो सफल भए।
के भन्ने।
रुँदैन नरो। अब है ढोक्दैनन् आज जाने बेला ढोक्दैनन् फाइदै बेला। अब सगुन खाने फेरि तिमी आउने बेला म यहीँ आउने हो है। दसैँ तिहारमा आउला, कुरा गरौँला है। जाऊ अब नरो नानी, रुँदैन नि अरे। दही सगुन हाल्ने दाइलाई पहिला दाइलाई
पाउनु
नरो नरो नानी आइन्छ यार दाइ त घरको लगाइदिने सगुन खाऊ क्या नरो क्या
मैले त नरहनु दाइ त राम्रो ठाउँमा जानु लाग्छ है, आज त रुन्न नि, असुख रुन्छ।
ल कमाइ गर्न जान लगाउँछ नरो।
राम्रोसँग जाने, प्रगति गर्ने, धेरै पछि एकदम खुसी कुराहरू भयो होइन, त्यहाँ गएर कामहरू राम्रोसँग गर्ने अनि त्यही होइन, छोरो मान्छे सुन्नु भने केही छैन।
त्यो त धेरै खुसीको कुरो भयो त।
आज हाम्रो साथी जान लाग्छ, छोड्न आएछन्।
साथीभाइ म रुन लाग्छु भन न, म रुन लाग्छु, आँसु झरिरहेको न माइला, आँसु झरिरहेको किन
पिलिक पिलिक आँसु झरेको छ, पानीले पखालेर
अवस्थाले।
यो अगाडिको सिट बनाएको
जीवन कहाँ गयो? ल जा राम्रोसँग है, टेक केयर। ल आन्टी राम्रोसँग जानु ल आन्टी है। सो फाइनली अहिले हामीले जीवनलाई छोडेर आयौँ। बिदाई कस्तो हुन्छ होइन केटाहरू, अब कहिले भेट्ने कहिले यार, त्यही त हो, यस्तै छ। माइला जुटमा आँसु झारेर खानु ड्यानले फेरि
के गर्नु त?
आइहाल्छ नि, केही छैन। दादाले के भन्छ ल, राम्रोसँग जानु भन्छ।
राम्रोसँग जानु होला, कल गरिराख्नु होला, नबिर्सिनु होला।
के भन्छ अर्जुन?
राम्रोसँग जाने, कल गर्नुलाई टाइम टाइममा।
टाइममा आफ्नो केयर गर्ने, कामहरू राम्रो गर्ने होइन। ल नरो ल। सो अहिले हामी चाहिँ तुलसीपुर चोकमा थियो, अनि जीवनलाई हामीले पठाइसक्यो। के गर्ने यार, अब के बोल्ने आएन कि, त्यही त अब राम्रोसँग जाने, मेनली हेल्थको केयर गर्नुपर्छ है। विदेश गएको मान्छेहरू चाहिँ खानपानमा ध्यान दिनु पऱ्यो। अब अरू त सो ल गाइस, यो भ्लग लेखिरहेको छ, अब हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा है त।